आमा बुबा, यो मेरो सुरुवाती क्षण हो, अनि सिकाइ अनि भोगाई। तपाईँको छोराले अरूको छोरा जति कमाउन सकिन भनेर मन खिन्न नबनाउनुहोस् है। यही कुरोमा चित्त बुझाउनुहोला। मलाई पनि धन सम्पत्ति जोड्ने चाह नभएको पक्कै नभएको होइन। मेरो पनि मन लोभी छ, रहर छ हजुरहरूलाई सुख दिउँ भन्ने, तर खै आमा बुबा के काम गर्दा कति कमाउँदा आमा बुबालाई खुसी दिन सकिन्छ, अहिलेसम्म बुझ्न सकेको छैन। खै जानेर होस् या नजानेर यो पेसामा होमिन पुगे पत्तै भएन। धन सम्पत्तिले संसारमा पुगिसरी आएको अहिलेसम्म मैले कुनै त्यस्तो व्यक्ति भेटिनँ। नाम दाम दुवै कुरा कमाउन मन छ, तर दुवै हातमा लड्डु कहाँ पाइँदो रहेछ र। धेरैको आमा बुवाले तपाईँहरूलाई प्रश्न गर्छन् होला, तेरो छोराले के कमायो, के दियो भनेर। ती विविध प्रश्न गर्ने महानुभावहरूलाई यही भनिदिनुहोस् कि मेरो छोरा त हल्लिँदै हिँड्दैछ, दुनियाँको गाली खाँदैछ, काम नलाग्ने भयो भनेर उत्तर दिनुहोला। आमा बुबा अरूको छोराछोरीहरू आँखामा लगाउने चस्मा टाउकोमा ढल्काएर ब्रिफकेस गुडाउँदै झरेकोलाई सुख नठान्नुहोला। त्यो ब्रिफकेसमा कति दुःख साँचेर ल्याएको छ भनेर एकचोटि सोचिदिनुहोस्।